आइटमहरू चाहिँ यस्तरी छ है। यहाँनिर चाहिँ पानीपुरीको रसो एक भाँडा छ, अनि यो किमा भयो टक्कसँग यहाँनिर होइन, यस्तो छ है।
तेरो पनि यता ल्याएर
गरिदेऊ न त लु। ल ल, यत्रो लामो कपाल किन काटेको कोनि? होइन, साँच्ची पो त छोरी मान्छेको त कपाल गहना भन्छ त, किन काटेको? कसले काटिदिनु भएको? कसले काटिदिनु भएको? मुमाले? छोरो तिमीलाई के थाहा, तिम्रो पापाले कति दुःख गर्छ तिम्रो मामुको आफ्नो लागि। तिमीले अहिले बुझ्दैनौ यस्तो कुराहरू, पछि बुझ्ने हुन्छौ। छोरो पनि खानु हुँदैछ? खोस्टा मात्रै खान्छ छोरोले त।
मिठो भएछ नि त्यो होइन।
नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लग भिडियोमा। I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु। अनि आजको भ्लग चाहिँ जस्ट दिउँसोबाट होइन, त्यही हो, भर्खरै कामबाट आएर भिडियो स्टार्ट गरिरहेको छु। हेर्नु न घाम कस्तो चर्किरहेको छ है, ओइ यस्तो गोरो मान्छे डढेर कालो होला जस्तो क्या। एनिवे होइन, मेरो भाइ पनि आएको छ, मामाको छोरा यो चाहिँ। अनि यति साह्रो यसले किन तामझामसहित यसले मेहनत गर्दैछ यस्तो घाममा भन्दाखेरि आज चाहिँ स्पेसल हुन्छ नि घरमा चाहिँ मेरो बुढीको प्लान अरे होइन, पानीपुरी चौ त्यो के अरे त्यो टुपियम क्या, के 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 अनेक खानु आँटेको छ क्या। उनीहरूले त त्यो टुपियम खाने भयो, मेरो चाहिँ दिमाग खायो नि। अब पैसा थिएन होइन, माथिबाट यसो बाँकी भए पनि लिएर आएँ होइन। खै च्यालेन्ज कि के गर्ने अरे हजुरहरू, अस्तिको त्यो मुख बाङ्गेको भिडियो फेरि गर्ने अरे क्या। मुख बाङ्गेको कि मुख बाङ्गे भन्नु मजाले आउँदैन, मुख बाङ्गेको होइन, मुख बाङ नै होला त्यही। अनि आलु पकाउनलाई यसले चाहिँ यहाँनिर मेहनत गरिरहेको छ।
आलु कस्तो भयो भने
आलु के बसाउनुलाई अनि
होइन, पानी टुप्पीमा पकाउनु।
टुपियम पकाउनु, चुल्हामा पकाउने अरे हो र?
किन आगो फुकेको?
ओ
टुप्पीमा पकाउनु, पिरो चाउचाउ पकाउनु
के कसले भने?
है।
त्यही हजुरहरू होइन। अनि के भन्नु हौ, यहाँ हेर्नु न यी पसिना।
पानी।
अनि घरमा को को छौँ तपाईँहरूलाई म सबैजनाको आज अनुहार झिक्छु ल। Welcome छ सबैजनालाई मेरो भ्लगमा ल।
हेलो साथीहरू, हेलो साथीहरू,
यता चाहिँ मेरो,
म चाहिँ आन्टी है।
अनि यता
म चाहिँ हजाम हो,
यता चाहिँ म मम्मी।
म हजाम हो। My mothers.
मेरो आमा हजुरहरू होइन, तपाईँहरूले कतिजना चिन्नुहुन्छ कतिजना चिन्नुहुन्न, त्यही हो। अहिले चाहिँ आउनुभएको छ, तपाईँहरूले मैले हिजोको भिडियोमा पनि भनिहालेको थिएँ होइन।
तर पनि लामो छ त तपाईँको
अनि यता चाहिँ अब भन्नु पर्दैन होला, हाम्रो घरको गृहमन्त्री, उहाँको अर्डर चाहिँ आज के थियो भन्दाखेरि त्यही हो क्या, 250 रुपियाँ ल्याम्मै चुना लाग्यो नि हजुरहरू। त्यो पिरो चाउचाउ त्यो नखानु भने अन्तिमचोटि भनेर खाएको खाइ गर्दैछ म।
मुख बाङ्गो अरे भाइ। अनि तपाईँले प्राण नगर्नु न अन्त।
मुख बाङ कि मुख बाङ्गेको भन्छ, खास चाहिँ मुख बाङ नै होला।
त्यसको पनि निकाल्न भेट्यो।
यो
यो त सबैभन्दा ठुलो हाम्रो। नराम्रो भर्खर नफुट्नु न।
पनौतीलाई मजा।
मम्मी यो आफै फुटाउनु न, मलाई त पारै आएन।
एनिवे हुन्छ नि। अनि यहाँनिर चाहिँ के छ भन्दाखेरि तिमी हजाम अरे
म हजाम अहिलेको लागि, अहिले एकछिनको लागि। आन्टीको कपाल नगर्नु न मेरो कपाल त अन्त अस्ति काटिदिएको।
हानिदिउँ, रिसेबाट त कम त काटेको छ।
यहाँ हेर्नु न, यहाँ आन्टीलाई एकचोटि आन्टीको
उता फर्किनु त आन्टी, त्यो के गरेको त्यो कपाल आचै डुडुले, यता देखाउँ त।
मैले नै भनेको गर्मी भएर हौ।
गर्मी भयो नि त। मम्मीको पनि अब यस्तै हो, सेम।
यो छोरी मान्छेहरूको त कपाल त
मम्मीको पनि त्यही अब
यस्ता पनाउँदा किन चाहिँ काट्नु हौ?
सेम चाहिँ होइन है।
गर्मीले यहाँ आन्टी मर्ने बेला भयो, कपाल स्याहार्नु छैन।
मम्मी तपाईँको त लामो लामो माया लाग्दैछ त अन्त।
म छोरा मान्छे भएर पनि हुन्छ नि हजुरहरू, मलाई चाहिँ कपाल कस्तो पालुङ पालुङ लाग्छ होइन, साँच्ची भनेको। बरु यतिको कपाल भए त हो मुठा पारेर बटारेर हिँड्थ्यो हौ, साँच्ची भनेको साह्रै रहर लाग्छ क्या।
मम्मी हाँगा फाटेछ नि त नि।
मेरो त फेरि कपाल पनि कस्तो बाक्लो छ क्या, त्यही भएर पाल्दाखेरि सुहाउँछ नि। कपाल हुनेहरूलाई मतलब छैन, प्रशस्त छ होइन, काटिरहेछ।
फेरि एउटा जस्तै हुन्छ छोटो।
मन त कति छिटो सुकेको
अनि त्यस्तो छ हालत, के भन्नु। उयो चाहिँ के हो यान्स, त्यो के हो?
यति काटिदिँदा हुन्छ र नि मम्मी।
आँपो
ला आँप चोरिस फेरि।
आमामा यता
सुहाउँछ हौ।
हेर अब त कैद भइस्, तँलाई यहाँको धनीले आएर
होइन, अब ठिकै हुन्छ हौ।
के तपाईँ हाइट हुनुहुन्छ नि त।
मुङ्ग्राउँछ। त आँप चोर्छस्?
एउटा उयो गर्नुहुन्न नि, सिउँदो फुराउनु होइन तपाईँ?
अबदेखि चोर्छस् कि चोर्दैनस् भन्? चोर्छस्?
ए सिउँदो फुराउनुहुन्छ हो र? पानी बसाएको हो बिचरा मेरो देवा।
गर्नु गर नि हजुरहरू, यो बजिया चाउचाउले एक बन्डलले चारवटा मात्रै भनेको, ए भाइ पाँचैवटा लैजा भनेर उनीहरूलाई त बिकाउनु त छ नि। अनि मैले पनि एक्साइटेडमा चढेर छोरी मान्छेहरू दुई चार जान्थ्यो हुन्छ भनेर ल्याएँ नि, के चाहिँ गर्नु, पैसा थिएन टिपाइराखेँ। यस्तै छ ल। अनि मेरो छोरी चाहिँ के गरिरहेछ भन्दाखेरि होइन, हुन्छ नि यसरी पङ्खा लाएर हुन्छ नि हजुरहरू, मजाले यसकै दिन छ हौ हजुरहरू। हेर्नु नि, यसलाई न केही सोख सुर्ता, बाउ कमाउनु बिहान गएको पनि थाहा छैन यसलाई। यसलाई लाग्दो मलाई छोडेर बाउ कहाँ गयो, म उठ्ने बित्तिकै देख्दिनँ हँ टाइपले दिउँसो मात्रै देखा पर्छु नि त म। बिचरा छोरो तिमीलाई के थाहा, तिम्रो पापाले कति दुःख गर्छ तिम्रो मामुको आफ्नो लागि। तिमीले अहिले बुझ्दैनौ यस्तो कुराहरू, पछि बुझ्ने हुन्छौ। मेरो छोरो बिचरा कम्ता माया लाग्दैन यसको मलाई हजुरहरू।
पहिला त साह्रै लुते थियो, अहिले चाहिँ अलिक हेर्नु भने भएको छ, अलिक मासुहरू लागेको छ। उसको आमाले कपाल बाँध्दै गरेर नि टुप्पी एन्टिना जस्तो नि। अहिले उठाउनुपर्छ यसलाई पनि, त्यो चाउचाउ खाने बेलामा होइन, त्यो मसला नहालिकन चाहिँ दिँदा नानीले पनि खान्छ, मसला हाल्यो भने चाहिँ खाँदैन फेरि। ओइ सासू भन्दा पनि बुहारी पो अलिक बुढी देख्छु त अनि,
अनि म बुढी हो नि त अन्त।
त्यति साह्रो बिचरा फेरि हेपेको जस्तो लाग्छ होला नि, दिदी बहिनी जस्तो चाहिँ देखिन्छ ठ्याक्कै भनेको।
होइन
भाइ कस्तो पर काटिदिँदैछ त्यता पछाडि हेर्नु त
नदेखाउनु न।
कस्तो काट्दैछ हाम्रो हजामले।
काट्दैछ
आमामा यो कपाल के गरेको?
ठिकै छ हौ,
कति काट्यो, लामै काट्यो
त्यतिको ठिकै छ हौ।
ला ला
होइन हौ, यहाँ ल यो
अँ ठिकै छ, ठिकै छ,
लु खत्तम गर है, बिगार यो मान्छेले कपाल चाहिँ सक्यो।
सानो भएर पाइन्छ। यो बेबी त कस्तो हौ,
ठिकै छ हौ जेठा, यतिको मेरो हेरी त लामै पो छ है।
अझ आन्टीको हेरी त नि।
के गरेको साँच्ची नै यार?
तपाईँले माया लगाएर झुन्डाइदिउँ कि क्या हो अन्त काटेर?
यहाँ हेर्नु नि, ट्याट यस्तो कपाल।
त्यो बेचेर होइन भाइ।
लु भयो भयो, यो कपाल बेच हेर्नु नि पसिना तुरुरु। भन्दा नि साँच्ची कपालको कत्रो भ्यालु हुँदो रहेछ हजुर। अस्ति त्यो हाम्रो बोजूको चाहिँ कपालहरू झरिबस्छ नि त बुढी मान्छे, अनि त्यो कपाल यति जति पोका पार्नु भएको थियो, त्यो कपालको के दिएको थियो भने नि हजुरहरू, म तपाईँहरूलाई देखाउँछु ल कहाँ छ त्यो चिज। होइन कपालमा कस्तो बवाल चिज दिएको छ क्या, कपालसँग साटेको त्यो थोत्रे फलाम आउँछ नि हौ त्यस्तोले। कहाँ छ हौ त्यो चिज, खतरा चिज छ क्या हजुरहरू। कहाँ गयो कहाँ गयो कहाँ गयो त्यो चिज, यहाँ पनि छैन। यो क्या हजुरहरू ठ्याक्कै यो कपाल त एक मुठी कपालसँगै यस्तो चिज दियो क्या, सिल्भरे के भन्छ चिया पकाइ खाने यो भाँडा दिएको छ क्या। हेर्नु नि कस्तो दामी छ, बाक्लो पो छ त। कपालको भ्यालु चाहिँ हुँदो रहेछ भन्ने मैले बुझेको हजुरहरू। त्यो सैलुनमा हुन्छ नि हजुरहरू, त्यो कपाल काट्नेहरूले त्यो कपालहरू बेच्छ होला हौ, अलिक लामो लामो कपालहरू नि। अब गाउँतिर आएर त त्यसरी जब त्यति कपालसँग यस्तो यस्तो चिजहरू दिन्छ, त्यो सैलुनमा त झन् मान्छेहरू कोही कोही अब कति लामो लामो कपाल भएकोहरू आउँछ त होइन। बजिहाल्यो त्यो कपाल काटेको पैसा त लिन्छ लिन्छ, कपालबाट पनि असुल्छ जस्तो लाग्यो मलाई त।
भाइ नि हेर्नु मेरो कपाल त कस्तो दामी थियो।
तपाईँको भन्दा मेरो झन् नि हौ।
ला ला यत्रो लामो कपाल किन काटेको कोनि? होइन साँच्ची पो त छोरी मान्छेको त कपाल गहना भन्छ त, किन काटेको?
एकचोटि हेर्नु न, एकचोटि हेर्नु न पछाडि, एकचोटि पछाडि आएर देखाइदिनु न अनि भिडियो गरेर भरे मम्मीले
बैस भाइ भिडियो
बैस
हेर्नुहुन्छ, भरे मम्मीले हेर्नुहुन्छ नि त।
भयो पछाडि देखाइदिन हुन्छ होइन, भर्खर बैस
एकचोटि हाँस्नु त, होइन हाँस्नु नि एकचोटि, गाला एक ठाउँ भेला पर्छ त हाँस्दा त नि।
तपाईँको नि पर्छ नि,
बैस म त लुते भएर अब।
मेरो भाइ पछाडि देखाइदिन कस्तो भएछ भरे हेर्छु क्या म
अनि म पनि लुते भएर हो नि।
ल ल ल ल यस्ता पनौती कपाल म दिनेछु भाइ बहिनी भए त यस्तो के थेत भएको कपाल काटेर।
पछाडि आएर।
यो आन्टीको पनि हेर्नु नि,
मैले त यस्तो अगाडिपट्टि गरेर
मेरो एकछिन पख्नु न, पछाडिको उयोलाई मिलाइहाल्छु नि त।
यो काटिदिने हजमलाई पो म त एकछिनमा ट्याम्की ट्याम लाउँछु, किन चाहिँ काटिदिनु भन्दैमा
अनि न भन्नु अब ठुलो मान्छेले भनेको नटेर्नु अन्त।
राम्रो देख्दैन क्या छोरी मान्छेलाई कपाल काट्दा।
अब ठुलो मान्छेले जे भन्यो त्यही मान्नुपर्छ भन्ने कुरा थाहा छैन अन्त।
मान्नुपर्छ, हुँदो कुरा नहुँदो कुरामा त सरसल्लाह पनि दिनुपर्छ नि।
यो पनि अब हुने कुरा अब गरी भयो भनेपछि अनि शीतल हुँदैन अन्त।
हुनु त उसलाई नै त कसले काट्नु दिए, काट्नु पाए त म पनि भने लात्ती पो भेट्छ अहिले त सिधै।
अस्ति काटिसक्यो मैले, अब किन काट्नु पर्यो अन्त?
त्यो अगाडिको त हो कि त्यो पछाडि छुना मात्रै तेरो भाटाले म।
मेरो त उनीहरू ढाउती
अस्ति मैले तपाईँ दिनुभयो होला पर अगाडिको पछाडिको
छुना मेरो त
ए
काटेको,
उनीहरू ढाउती
काटेको
अनि त्यही भएर त्यो लुट्यो भएको नि।
त त्यही भएर काट्दै।
अहिले क्यामेरा आउँछ, भरे क्यामेरा अफमा धुलाई भेट्छ त्यो त।
मम्मी छिटो आउनु आउनु ल।
लु पानीहरू पनि लु, त्यो यो के के बनाउने बनाउने आज मुख बाङ्गेको भिडियो फेरि बनाउने अरे हजुरहरू।
मुख बाङ्गेको,
पर्खिरहेको रहेछ भ्लगै मेरो त आज त्यस्तै होला जस्तो छ। अनि मुख बाङ्गेको कि मुख बाङ त्यस्तै के हो नि त त्यो
मुख बाङ्गेको अरे।
मारे हौ हँसाएर हाम्रो जेठाले।
होला। ल त हजुरहरू हुन्छ नि, मेरो बुढीले चाहिँ एकै तालमा दुईतिरको नाउमा खुट्टा नलाउनु भन्छ क्या, अन्तिममा कतै न कताको हुन्छ अरे, बिचमा पानीमा झर्छ अरे क्या। पानीपुरी पनि पोल्नु थालेछ, उता टुप्यामा पनि पकाउनु थाल्छ। कस्तो मूर्ख मान्छे रहेछ हौ। हजुरहरू हेर्न सक्नुहुन्छ है, पानीपुरी फुलाउँदै रहेछ मेरो बुढीले। के भएछ त्यताको?
यताको उफ्रिँदैछ भयो अब।
भर्खर उम्लिँदैछ।
उम्रिँदैछ छैन अब पाक्यो।
मै पकाउनु त यो।
एउटा सानसानो खानु भयो।
ओइ लेइस भाइ, कति भन्नु, 150 नै भन्नु नि होइन? अब के त्यो सुक्खा खुवाउनु भनेर अब खुवाइदिँदाखेरि राम्रै खुवाइदिउँ न भनेर चाहिँ चिसो ल्याउनु पठाएको यसलाई होइन। त्यहाँनिर लिएर पनि आएछ, 10 रुपियाँ खाइस्।
एउटा सानसानो खानुभयो।
के भनेको ओइ, पहिला पहिला मुमाले हामीलाई त सुन्न ओइ ए भाइ 5 रुपियाँ पनि दिन्थेन दोकान जाँदा।
हजुर
5 रुपियाँ पाउँदा त कम त खुसी हुन्थेन हामी। तँलाई मैले त्यत्तिकै 10 रुपियाँ त, तर त खुसी नै भएनस्। एकचोटि यहाँ आएर नाच्न खुसी भएको देखाउनु न देखाउनु। आलु खाँदै हुनुहुन्छ हाम्रो मुमाले चाहिँ, दाँतले हुँदैन होइन त्यही। नखाने म एकछिनमा मिठो खानु फेरि सकिँदैन क्या, कुरा बुझ्नु नि के। ल नाच त एकचोटि, 10 रुपियाँ पाएको छस्, कम्बर होला न। ओइ यसले त खतरा चाको हल्लाइदियो त, मतलब कम्बर।
जान्छ भने
ल तेलो छुट्यो हजुर रातभरि। सो त्यही हो है। अब चाहिँ भनेको अब गलिरहेको थिएँ, सुत्न त मन लागिरहेको थियो, बुढीले के गरा गरा गर्छौ गर त लु मस्त।
म यहाँ उयो गर्छु,
आलु चप पनि आज त साँच्ची नै के भन्छ अरे त्यो उयोवाला भ्लग हुने भयो हजुरहरू। If you don't mind तपाईँहरूले हेरिदिनु होला, त्यही होला त। फाइनली देख्न सक्नुहुन्छ हजुरहरू, मैले चाहिँ अनि यति चाहिँ पानीपुरी पोलेँ होइन। यति भन्नाले कति लिएको मन त आधी केजी एक पावा, तर एक भाँडै डल्लै भयो होइन। यत्रो यो कुन पेटमा आँट्छ। Welcome छोरी, यता हेर, यसरी हाई गरिदेऊ न त लु। आमा दुईतिर पो बाँधिदिएको छ तिमीलाई मामुले कपाल। जस्ट अनि हाम्रो आलु चप चाहिँ भट्टाभट बन्दैछ होइन। त्यही हो, मैले चाहिँ एउटा चाख्नलाई भनेर लिएको होइन। मिठो भइरहेछ, पैसा परेको चिज मिठो हुन्छ नि होइन। अनि घरमै आज चाहिँ धेरै थोक बनाएर खाइने भयो क्या हजुरहरू। खुसी पनि लागिरहेछ। एउटा कुरो यही छ क्या हजुरहरू, म तपाईँहरूलाई भनिरहेको हुन्छु नि होइन, घरमा छोरी मान्छे भएको र नभएको मिल्दैन है भनेको यस्तै यस्तै कुरो हो क्या। अब हामी छोरा मान्छे डाँगै मात्र हुनु भने कहाँ यस्तो आइटमहरू न हामीलाई बनाउन आउँछ न हामीलाई त्यस्तो जाँगर चल्छ होइन। हामीले भनेको धेरैमा धेरै गर्ने भनेको त्यही हो, जुटाइदिने ओर्नेसम्म होइन, त्यसलाई म्यानेज गर्ने, त्यसलाई पकाउने, तुल्याउने, दिने, बनाउने त उनीहरूको हातमा हो नि त होइन। त्यही भएर छोरी मान्छे चाहिँ घरमा हुनैपर्छ जस्तो लाग्छ है मलाई चाहिँ होइन। त्यही हो। अनि आमा चाहिँ कस्तो किसिमले आउनुभएको भन्नुहुन्छ भने आमा चाहिँ तपाईँहरूलाई थाहै छ नि त होइन, बिहे गरेर जानुभएको हो। अनि त्यो अस्ति माता तीर्थ औँसी त्यो मदर्स डे थियो, त्यति बेला तपाईँहरूलाई मैले अघिल्लो भिडियोमा पनि भनेको, जो जतिले हेर्नु भएन तपाईँहरूलाई भन्दैछु। अनि हाम्रो बोजूलाई चाहिँ भेट्नलाई आउनु पाउनु भएन होइन। सो त्यही भएर चाहिँ अनि बोजू इन्डियाबाट आउनुभएको अस्तिको दिन होइन, सँगसँगै आउनुभएको क्या हाम्रो बोजू सँगसँगै। अनि दमकमा भेट भएर आउनुभएको होइन, केही दिन बसेर फर्किनुहुन्छ। त्यही हो हजुरहरू। अब उसको पनि घर छ नि त, अब घरमा हेर्नु पऱ्यो हो र, त्यस्तै त हो नि होइन, बिहे गरेर गइसकेपछि बुहारीहरू भएपछि। सो त्यो छ होइन। अनि हुन्छ नि अब आएको बेलामा यसो होइन, अब त्यस्तो मिठो मसिनो त ह्यान्डसमले केही पनि खुवाउनु सक्दैन, त्यस्तो हैसियत छैन। यस्तै कुरामा अब उनीहरू खुसी हुन्छ नि त होइन, ह्यान्डसमलाई त खुसी लागिहाल्छ नि। पापा र छोरो गोल खेल्छ लु।
ठुलो 2.5 लिटर ल्याउनु होइन, त्यसमा गिलास पनि एउटा आउँछ।
ठुलो 2.5 लिटर ल्याउनु ल अरे हाम्रो मुमाले। अघि मैले त्यो पठाएको चिसोले चाहिँ नपुग्ने भयो कि हजुरहरू, त्यही भएको कारणले हाम्रो मम्मीले चाहिँ मुमालाई फकाउनु भयो होइन।
अनि गिलासको दाउरा हामी त्यति पनि हालेको त।
अस्ति माइतबाट आउनुभएको नि त मुमा आयो है, अनि त्यही भएको कारणले खाना खा। अनि त्यो 1-2 रुपियाँ बिचरा माइती गाउँबाट दिइ पठाउनु भएको थियो ल, त्यही हाम्रो बुढियाले फकाएर।
खोइ यो खालको यो लिटर
त्यहाँ सिसाको गिलास पनि आउँछ है भाइ, नबिर्सिने, फाइदा त लिनु पऱ्यो नि त। त्यो फोटो, यो फोटोको गिलास पनि दिनु भन्नु, त्यति साह्रो त भन्नु पर्दैन, दिनुहुन्छ। अनि त्यही भएर चाहिँ अलिक आज व्यापक नै गर्ने अरे हौ, हाम्रो घरमा मान्छे पनि अलिक धेरैजनै छौँ कि, अनि त्यो नपुग्ने भयो अरे क्या 1.5 गोले। सो त्यही भएर चाहिँ अढाईको पनि पठाउँदैछ। त्योभन्दा अगाडि चाहिँ बाउ छोरी गोल खेल्छ। ल आयो है, ल आन यता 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 लु छिटो। ल त हजुरहरू हाम्रो आइटमहरू चाहिँ यसरी छ है।
ऊ नानीको ल्याउन,
यहाँनिर चाहिँ पानीपुरीको रसो एक भाँडा छ, अनि यो किमा भयो टक्कसँग यहाँनिर होइन
पानीपुरी यहाँ छ भाइ, देखा।
तेरो पनि यता ल्याएर कि त्यो नानीको ल्याएन यता।
यस्तो छ। यहाँनिर खानालाई रेडी। हाम्रो मुमा पनि पानीपुरी एक भाँडा यहीँ छ होइन।
पानीपुरी
लगायत यस्तो यस्तै छ हौ आजको आइटमहरू। खोइ यो अब हाम्रो मन्ताको चोइस हो होइन। उफ पर छ कोका कोला फिगर यहाँ छ। खो अर्को 1.5 लिटरको त्यो पनि लिएर आऊ। अनि मेरो खानालाई मेरो ठुलो मान्छे पनि छ। यता हेर छोरो, यता हेर न, यता यता यता।
उता हेर।
ल त हजुरहरू त्यही हो, यहाँनिर सेटअपहरू मिलाउँदैछ, खोइ के के गर्ने अरे हौ। अनि आजको हाम्रो यो खतरा आजको यो धमाकेदार भिडियो छ होइन। खोइ यो के हो होइन, उथुल पुथुल बनाएर छ मेरो बुढीको खासै प्लान हो होइन। त्यही माथि सासू जहिले आगोमा घिउ थपिदियो, त्यो भएको कारणले आइटमहरू खोइ के के बनाएको छ तपाईँहरूलाई मैले देखाइ हालेँ। सो त्यही हो। ल अब हामी चेस गरेर सुरु गरौँ न त अब खानेकुरामा होइन।
चेस यो पहिला भाइ चिसो
यो वाला छ हजुरहरू, ए पहिला
चेस गरौँ ल।
छोरोलाई अलिकति ल अलिकति चेस।
चिसोबाट हो। ल ल ए ल
ल छोरो,
छोरोले पनि गर,
ए नानीको पनि खै ल हामी गरौँ।
ल छोरो, छोरो, आफू हेरे, आफू हेरे, आफू ल चेस छोरो,
छोरीले उसले पनि गरोस्, आफै आफै।
ल ल
छोरो चेस, चेस, चेस यता ठकाउ।
ल भयो भयो। यता क्यामेरामा फर्कन भनेको छोरो मानेन होइन, रुको रुको गरेर यसलाई यतिकै छोडिदिए दुई टुपीमा।
ल भयो ल अब टुपिएमको पाला होइन, अनि त्यसपछि मात्रै पानीपुरी।
अब टुपेम खालो।
ल काउन्ट कसले गर्ने?
ल चेस भाइ।
यो पनि चेस, यो त कस्तो
होइन यो त उयो हो नि त, यो त कसले छिटो खान सक्ने है।
मुमाले अघि सुरु गरिसक्यो।
होइन मुमालाई होइन, हामी मात्रै हो कि मुमा त बिचरा सक्दैन।
कसले खाइसक्यो भने
3 2
ल ल
एकछिन एकछिन, मेरो त सानो चम्ची भएन अन्त।
ल भयो, 3 2 1 गो। ल पानी पनि खाऊ अड्किन्छ।
मिठो।
आम्मामामाम।
कति छिटो?
त्यो मजाले पुछेर कहाँ हुँदैन, झाडु गर्दैछ। त्यो निली पनि सक्नुपर्छ नि त, मुखमा झुन्डाएर कहाँ हुन्छ, मान्दिनँ त।
टाइसीले एउटा उयसमा एउटा हुनु हुँदैन प्लेटमा। म त हारे हौ, जबर गर्दिनँ हौ।
सेकेन्डमा थर्डको
हाम्रो बुढिया थर्ड, आन्टी फोर्थ, मुमा र म लिप्तु लु। नानीलाई त छुको पनि छैन लु।
म फर्स्ट।
फर्स्ट भयो नि, तर आज त केही उयो नै छैन, प्राइजै छैन आज त।
तेरो बुढाले लिप्यो।
ए फर्स्ट भएको प्राइस अघि यसलाई मैले 10 रुपियाँ दिएको थिएँ नि त साथी, ठिकै भयो, त्यसैमा चित्त बुझ अब।
आलु चप त आफै खाँदा हुन्छ, जे उयो गर्दा नि।
आमामा, कति ठुलो खाएछ है यसले, तर मुख भरि हालिरहेको छ, नचपाइ निलो नचपाइ निलिस् नि त।
ला नुन हाल्नु बिर्स्यो मम्मी।
गाइसहरू, जिन्दगीको पहिलोचोटि है, जिन्दगीको गोरेटोमा पहिलोचोटि
माइती घर आउँदा भन्नु न।
यस्तो माइती घर आउँदा यस्तो पऱ्यो कि म त।
मुख चुप्लाउने।
कहिले लाइफमा यसरी खाएको छुइनँ मैले।
गर्मीमा यो के बिजोग हो यो।
अझै पानीपुरीको पालो छ नि, 10-10 वटा ल, धेरै होइन। ऊ झिङ्गा आइसक्यो सबै केमामा।
म त सक्दिनँ।
यसो गर्ने है मुखमा।
आलु चप चाहिँ यसैमा खाउँ न पहिला, उयो एउटा एउटा खानु, अनि त्यसपछि उयो पानीपुरी।
अब यो खाइहाल्यो, खाइहाल्यौँ न यो त पालै पालो क्या।
नुन नलाएर है।
तर खाँदा पनि यस्तो बिजोगले त।
नुन छैन।
आमामा हजुरहरू हेर्नु न, मिठो मिठो खानेकुरा त खाइराखेको छ, तर आमामा के दुःख हौ यसको।
हाँस्यो अरे।
पसिनै पसिना, छोरो हाँस्दैछ।
बाबाले खानु
यसको पनि हालत हेर्नु न, कपालहरू पुरा भिजिरह।
गर्मीले।
टुप्याम चाहिँ जबरजस्ती खाइयो होइन, विनर चाहिँ यो भयो। त्यो यसलाई प्राइस चाहिँ अघि 10 रुपियाँ दिएको थिएँ, त्यसैमा यसले सन्तोक गर्छ।
म सेकेन्डलाई चाहिँ के दिनुहुन्छ अन्त?
सेकेन्डले पाउँदैन, सेकेन्डले भरे मुङ्ग्रो खान्छ।
सेकेन्डलाई अहिले
अस्ति कपाल काटेको छ अरे, मलाई नभनी नभनी कहिले कपाल काटेको छ अरे नि त, भरे कुटे खान्छ नि।
तपाईँको अगाडि काटेको अहिले 10 हो।
मैले देखिनँ नि त।
हाँसेको नि त्यहाँनिर ऊ नाकको बिचरा
तर यो आलु चपमा अलिक नुन लागेन हौ,
नुन हामीले लगाएर खाएको मिठो भयो।
लाग्यो
होइन लाउने
खोइ यसले त त्यो अलिकति नुन छोड्यो।
टोप्दै होइन हौ, छर्काउनु के चित्त बुझेन नातिनीलाई।
यसरी गर्दाखेरि हुन्छ। अब यो कम त हप्काउने भएको छ आजभोलि, रिसाउँछ पनि पो त।
अनि
दिउँ दिउँ पो भन्छ त। अझ त्यो के सिकेको उता माइत गएर आएको थियो माउले, तन्काइ तन्काइदिउँ भन्छ। सुँगुर ऊ फेरि भने त के भनेको यो
त्यहाँदेखि भन्नु थाल्यो हो।
नदिनु ल्या, तन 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 नदिनु ल्या,
हजुरहरू। अब होइन आलु चप पनि एक दुईवटा खाइयो,
अनेलाई राखिदियो।
यहीँ होस् न।
धेरै नखाने अरे, पेटमा आँट्दैन भन्दै यहाँनिर दिमाग लाउँदै छैन, सबै आइटम खाने तर थोथोरै भए पनि भनेर आलु चप चाहिँ उतानिर
काबु भयो काबु।
यसले त म त यसमा
स्टकमै छ होइन।
मलाई यहाँ लगाइदिनु नाना।
अनि अब भनेको चाहिँ पानीपुरी खानुपर्ने हो हजुरहरू।
खाना के को भयो हौ,
तर मम्मी धेरै पिरो छ तिम्रो।
यो भरे भात खुवाइ हुँदैन है अरूभन्दा पनि।
भात त कहाँ पकाउने हो त, अब यति नै हो नि। नानीलाई तर सुजी त बनाएन।
काममा जानेलाई
हामी त जाने हो, हामी त नि मम्मी हामी त पकाउन खानु जाने हो।
कहाँ जाने,
मलाई यहाँ नि
कहाँनिर?
तल माइजूले भात उतै पकाउनु
कम्ती मलाई
अनि मलाई चाहिँ नबोलाउने?
जाऊ।
हिँड्न पछि पछि भिडियो गरेर
हस् जाने जबरजस्त अर्काको बोलाएकोमा जानु, नबोलाएकोमा कहाँ जानु होइन।
भयो।
ह्यान्डसम त्यस अलिकति इज्जत पो छ त। यसरी क्या टक्कसँगले।
कहाँ के रमा
ए अन्सर मेरो लागि चाहिँ किमा फाल्टो फाल्टो यहाँनिर होइन, अरूले चाहिँ त्यहाँनिर है।
गाडा हुन्छ
ल
हात दुखो हातले गाड्दा हुन्छ मम्मी।
ल फर्स्ट बाइट कस्तो छ?
भयो भन हाँस्नु धेरै।
कस्तो छ? मिठो छ।
खाऊ न है, खाऊ चुपचाप।
कहाँ सिक्रेट मसलामा त हो, कसलाई पनि भन्नु हुँदैन।
एउटा खतरै घटना घटेको छ तर म भन्दिनँ। छोरो पनि खानु हुँदैछ? खोस्टा मात्रै खान्छ छोरोले त।
मिठो भएछ नि त्यति हाल्छ।
यो के भन्छ अरे, यो तितिरीको अमिलो हालेछ झन् दामी भयो क्या।
अनि अर्को अमिलो नलिएको नि
त्यो भकिम्लोको त्यो बजारको त्यो चुकभन्दा त यो अर्ग्यानिक नै अमिलो हुन्छ नि।
तितिरीको अमिलो
तितिले अघि झारेर गरेछ र।
तित्रीको अमिलो हालेको नि भाइ,
अनि तितिरीको अमिलो कस्तो
झरेको होइन झरेको।
तितिरीको अमिलो।
तितिरी हालेको क्या, यो
ए
तितिरीको पानी क्या।
तर अमिलो नि
पानीमा भिजाएर।
उता दमकतिर पनि त्यस्तै हाल्नु।
हो त्यसरी। पसिनै पसिना, आम्मामा के हो, नाकबाट पनि पानी निस्किरहेको। त्यो पुस्नु।
पिरोले नि पिरोले।
सानो सानो रफ्तार पक्रिरहेछ आमैले पनि।
मोरा पनि निक्लेको।
मेरो छोरी हेर्नु न हजुरहरू, निकै काम गरी टोपाल्ने पो भएको छ त। सारा के हो त्यो डोकोको?
यो
घाँस हो? कसले काटिदिनु भएको? कसले काटिदिनु भएको?
माले माले माले
मुमाले? अनि खोइ मामुहरू नानी घाँस काट्दै हुनुहुन्छ भन्नु। अनि कहाँ गएको त्यो बोकेर? मामु भएकोमा जाऊ छोरो।
जाऊ तिमी पनि मामुकोमा अझै घाँस त्यहाँनिर हालिदिनुहुन्छ। के गर्नु हो हजुरहरू, अब त छोरीले पनि खुब काम गरी टोपाल्ने भयो होइन। अहिले चाहिँ गरे जस्तो गर्दैछ, थाहा छैन भोलिको दिनमा हुर्केर बढेर ज्ञान आएपछि गर्न नानी भन्दाखेरि पनि अब नगर्ने त होला। त्यही हो नि, हामी पनि केटाकेटीमा अटेरीपन त्यो एउटा आउँछ नि त, बिस्तारै बुझ्ने पनि भइन्छ हुन्छ। आफू जे जस्तो भए पनि हजुरहरू हुन्छ नि, नानीको लागि चाहिँ अब होइन त्यस्तो खतरै अब होइन सुखै सुखमा हुर्काउन ओर्नु नसके पनि, सबै कुराले भरिपूर्ण गर्न नसके पनि जस बाबुआमाको मायाको कमी हुन दिने छैनौँ भन्ने मनमा एउटा छ होइन, त्यही हो। अनि अब त बच्चाकै मुख हेरेर भए पनि म बुढीलाई बेला बेला अब त्यही हो नि, झगडा नहुने फ्यामिली कहाँ हुन्छ र होइन, अलिकति काचाङ कुचुङ डिस्कस त भइ नै हाल्छ नि होइन। तर यही कुरालाई लिएर चाहिँ म सम्झाउँछु पनि बुढीलाई होइन। अनि हेर अब जे जस्तो भए पनि अब हामी दुईजनामा जति नै मनमुटाव भए पनि त्यो भए पनि होइन, नानीको मुख हेरेर भए पनि तिमी हामी चाहिँ एक भएर बस्नुपर्ने हुन्छ। दुनियाँलाई नहसाउँ, नानीलाई चाहिँ अब होइन, हुन त उसले पनि अब मभन्दा राम्रो बुढा पाउला, मैले पनि राम्रो बुढी पाउँला होइन। तर त्यो नानीले त हुन्छ नि अब म बाउ आफ्नै बाउ आफ्नै आमा त पाउँदैन नि त होइन। त्यो भनेर बुढीलाई पनि सम्झाउँछु होइन। त्यस्तो अबुझाकी पनि छैन मेरो बुढी, बुझाकी नै छ होइन। र पनि बाइचान्सको कुरो, सम्भावना त हरेक कुरोको रहन्छ नि त होइन। त्यही भएर चाहिँ भनिराखेको होइन, भनिरहन्छु। सो अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो होइन? आजको भ्लग चाहिँ त्यो फ्यामिली भ्लग भन्दा पनि फ्यामिली त फ्यामिली भ्लग नै भयो, प्लस इटिङ भ्लग त्यही टाइपको भयो क्या, मुकब्याङ टाइपको, मुकब्याङ कि मुकब्याङ आउँदैन, मुकबाङ्गेको त्यही हो, त्यस्तो भयो होइन। जस फ्यामिलीसँग होइन, अब सधैँ त हुँदैन, कहिलेकाहीँ यसरी टाइमहरू मिल्दा ओर्दा होइन, एउटा रमाइलो एउटा मेमोरी पनि हुन्छ होइन। सधैँ त अब यो दुःखी गरिब ह्यान्डसमको घरमा त्यस्तो मिष्ठान्न चिजहरू त कहाँ हुन्छ र, हुन त त्यो त्यति साह्रो स्पेसल चिजहरू त होइन होइन, नर्मल्ली चिजहरू हो। तर अब बुझ्नु न मिलाएर कसै कसैकोमा चाहिँ त्यही चिज पनि अब अलिक उयो नै हुँदो रहेछ क्या होइन। तपाईँहरूलाई सेयर गरिहालेँ मैले होइन। के गर्ने, एउटा फ्यामिलीको मान्छे जस्तो लाग्छ तपाईँहरू पनि होइन। अब यहाँसम्म भिडियो हेरिदिनुहुन्छ तपाईँहरूले होइन, केही न तपाईँहरूले पनि होइन मलाई अब केही सोचेर सम्झेर हेरिदिनुहुन्छ होला होइन, मन पराएर हेरिदिनुहुन्छ होला। त्यही हो होइन, खुसी छु, यस्तै माया साथ सपोर्ट देखाउँदै जानु होला। अनि आजको भ्लग चाहिँ म यतैतिर एन्ड गर्छु होइन। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यही हो, नेक्स्ट भ्लगमा भेट्ने नै छौँ भन्दै आज चाहिँ ह्यान्डसम बिदा हुन चाहन्छ। बाई।